यसपालि चाहिँ मैले मेरो बर्थडे नमनाउने भएँ।
अच्छा, ठीक है।
त्यसको बदलामा तपाईँहरूलाई मैले गिफ्ट दिँदैछु। मेरो बर्थडेमा मैले नै तपाईँहरूलाई गिफ्ट दिँदैछु।
ल है साथीहरू, हजुरहरूले घरमै बसी बसी मोबाइल चलाई चलाई हजुरहरूले फ्रीमा गिफ्ट पाउनुहोला, पाउन सक्नुहुन्छ र त्यो चान्स चाहिँ नछोड्नु होला कसैले पनि। सायद सबैजनाले त पाउन नसक्नु होला होइन, तर जो जसले मोबाइल हेरेर हाम्रो त्यो जे हामीले भनेको त्यो रुल्सहरू फलो गर्नुहुन्छ, त्यो लक्की मान्छेले चाहिँ त्यो गिफ्ट पाउन अवश्य पाउनुहुन्छ। त्यो हामीले चाहिँ फ्लड गरेको होइन नि, स्योर हजुरहरूले मध्ये एकजनाले जसले जित्नुहुन्छ, हामीले चाहे त्यो गिफ्ट होस् या पैसा होस्, त्यो अघि भने जस्तै के गिफ्ट भनेर नि भने त्यसको प्राइस अनुसारको पैसा पनि हामी हजुरहरूलाई सेन्ड गर्छौँ।
हाई गाइज, नमस्ते सबैजनालाई। धेरै समय पछाडि हामीले नयाँ भिडियो लिएर आएको छौँ अनि धेरै समय तपाईँहरूलाई वेट गरायौँ, त्यसको लागि सरी। अनि अब चाहिँ हामीले हप्तामा सकेसम्म 3वटा अनि यदि अलिकति सकिएन भने 2टासम्म भिडियो ल्याउने कोसिस गर्नेछौँ। अनि अहिलेसम्म जति पनि माया गरिदिनु भएको सबैजनाले, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि माया गरिदिइराख्नु होला। अनि अहिलेसम्म हाम्रो कति लामा लामाहरू भिडियो भयो होइन, 20-25 मिनटहरूको भिडियोहरू बनाइन्थ्यो क्या। अब तपाईँहरूले पनि एकदम झ्याउ नमानी हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। सायद अलिकति लङ टाइमको भिडियोहरू हेर्न झ्याउ लाग्छ जस्तो त मलाई पनि लाग्थ्यो होइन, तर अब बिचमा काट्ने ठाउँै भेटिन्थेन कि। अब सबै कुराहरू देखाऊँ होइन, आफू जहाँ जहाँ जुन जुन ठाउँमा गए पनि पुरै सुरुदेखि नै देखाऊँ भन्ने हुन्थ्यो, त्यही भएर सबै बनाइन्थ्यो। तर अब चाहिँ अब अलिकति भिडियोलाई सर्ट बनाएर म्याक्सिमम् 12-13 मिनटको भिडियो बनाऊँ कि भन्ने सोचिरहेको छौँ है। त्यो गऱ्यो भने तपाईँहरूको पनि टाइम धेरै वेस्ट हुँदैन अनि भिडियो हेर्न पनि मजा आउने खालको भिडियो बनायो भने सबैलाई हेर्न पनि मजा आओस् भनेर हामीले अब नयाँ तरिकाले भिडियो बनाउनु सोचिरहेका छौँ। अनि अब अर्को कुरा पनि हामीले लिएर आउँदैछौँ। हाम्रो भ्लगहरूमा पनि अब तपाईँहरूलाई गिफ्टहरू हुन्छ नि, गिभ अवेहरू दिने कोसिस गर्नेछौँ सकेसम्म। अब ठुल्ठुलो त केही हुँदैन होला, तर एकदम रमाइलो भिडियो हेर्न पनि रमाइलो होस् अनि हामीलाई पनि अब धेरैजनाले हेरिदिनु भयो भने अलिकति इनर्जी मिलोस् भनेर त्यस्तो कुराहरू पनि सोचिरहेको छौँ। अब मेरो यो अब आउने सेप्टेम्बर 13 मेरो बर्थडे छ। त्यो बर्थडेको दिनमा चाहिँ सबैलाई एउटा, सबैलाई होइन, जतिजनाले हेर्नुहुन्छ अब सबैजनामा एकजना पर्नुहुन्छ, एकदम लक्की मान्छेलाई हामीले एउटा गिफ्ट दिने सोचेको छौँ। गिफ्ट चाहिँ अब मैले यहाँ घडी लगाइरहेको छु, यही यस्तै घडी, यही घडी त होइन, यस्तै घडी दिने भनेर सोचेको छौँ हामीले। अनि तपाईँहरूले घडी लिन चाहनुहुन्छ भने पनि हामीले घडी दिनेछौँ। यस्तै घडी मगाएर, यो एमाजोनबाट मगाएको, तर धेरै महँगो छैन, जम्मा त्यही 5500 6000 जस्तै पर्छ है। अनि यदि अलिकति अब नेपालतिर हुनुहुन्छ भने अब हामीले सामान पठाउन अलिक झ्याउ हुन्छ, उहाँहरूको लागि चाहिँ हामीले पैसा नै पठाइन्छ। अरू अरू कन्ट्रीबाट हेर्नुहुन्छ भने पनि हाम्रो अब नेपालमा आफ्नो मान्छे त पनि भइहाल्छ, उहाँहरूलाई हामीले पैसा पठाइदिन सक्छौँ यो यसको बराबरको। त्यही भएर सबैजनाले हेर्नु होला। तर यसको पनि केही रुल्सहरू छन्, त्यो चाहिँ अब कान्छीले भन्छ।
रुल्स चाहिँ के हो भने चाहिँ फर्स्टमा हजुरहरूले चाहिँ हाम्रो भिडियोलाई लाइक अनि हाम्रो भिडियो च्यानललाई सब्सक्राइब गरेको हुन पर्यो र आफ्नो 5जना साथी या 5जना साथी मात्र होइन, हजुरहरूले धेरै साथीहरूलाई पनि त्यो भिडियो सेयर गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको 5जना साथीहरूले चाहिँ हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरेको हुन पर्यो र हजुरहरूले उहाँहरूले त्यो गरेको लाइक सब्सक्राइब चाहिँ उहाँहरूको स्क्रिनसट लिएर हाम्रो मेसेन्जरमा हजुरहरूले सेन्ड गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले उहाँको बर्थडे होइन, अहिले चाहिँ सानो गरिराखेको छौँ, पछि पछि हाम्रो भिडियोहरू राम्रो हुँदै गएपछि, अब धेरै भ्यू लाइक बढ्दै गएपछि, सब्सक्राइब हुँदै गएपछि अब हुन्छ नि त। अब हामीलाई पनि अहिले पो हाम्रो पनि सानो बाटो सानो लेभलबाट स्टार्ट गर्दैछौँ, पछि अलि ठुल्ठुलो उस लेभलमा पुगेपछि त्यहाँभन्दा पनि ठुलो गिफ्ट हुनेछ हजुरहरूलाई। जस्ट अहिले चाहिँ हजुरहरूलाई इन्ट्रेस्टिङको लागि एउटा होइन मनोरञ्जन भन्छ नि, त्यसको लागि पनि हामीले यो उहाँको बर्थडे पारेर चाहिँ यो गर्न लागेको छौँ, गिफ्टहरू यस्तो गर्ने भनेर।
आज चाहिँ हामीले हाम्रो घर वरपर रहेको जापानिज सोसाइटी, जापानिज घरहरू अनि जहाँ यहाँको गार्डनहरू अनि यहाँ हाम्रो घर वरपर के के छ सबै कुराहरू देखाउनेवाला छौँ। अनि हामी पनि घुमेको छैनौँ। हामी पहिला बसेको ठाउँबाट सरेर आएको पनि 5-6 महिना जति हुन लागिसक्यो, तर पनि हामी यताउता घुम्न पाएको छैनौँ। पर पर त अब गाडी लिएर धेरै ठाउँहरूमा घुमिसक्यो, तपाईँहरूलाई घुमेको देखाइसक्यो, तर आफ्नै घर वरपर चाहिँ, आफू बसेको ठाउँ वरपर चाहिँ घुमेको छैनौँ। अब यता त्यस्तो राम्रो राम्रो फुलहरू होइन हुन्छ नि, जापानिजहरूले फेरि यस्तो फुलहरू कस्तो मजाले सजाएर राख्छन् होइन। यो फुल फेरि हाम्रो नेपालको तिउरी जस्तै हो क्या, तिउरी नै हो सायद। अनि हाम्रो यहाँ लगाउँछ नि हातमा, त्यस्तै खालको छ। अनि जापानमा चाहिँ यस्तो तिहारको फुलहरू अनि हाम्रो नेपालमा हुन्छ नि जुन चाडपर्वमा युज गर्छ नि, त्यस्तो फुलहरू कस्तो पाउँछ क्या। अनि त्यहाँको बाटो बाटोमा गार्डनहरूमा कति धेरै देखेको हुन्छ है, त्यो देख्दाखेरि चाहिँ कस्तो नेपालकै हाम्रै चाडपर्वको फिलहरू आउँछ। तर फिल आएर के गर्नु, अहिले हामी नेपाल जान सकिँदैन है। तर पनि केही छैन, त्यो फिल लिएर नेपाललाई माया गरेर हिँडिराखेका छौँ। अनि यो हाम्रो साइड साइडमा भएको जापानिज घरहरू हेर्नु न कस्तो राम्रो छ है। बाहिरबाट हेर्दा अलिकति सानो देखिन्छ, हुन त भित्र पनि अब सानै हुन्छ होइन, साँघुरो हुन्छ, चट्ट परेको हुन्छ। अब यहाँ जापानमा बस्ने मान्छेहरूलाई त सबैलाई थाहा छ है कस्तो हुन्छ भनेर, तर बाहिरी बनावटमा चाहिँ खतरा हुन्छ क्या। यो घर बस्न पाए नि हुन्थ्यो नि जस्तो हुने हुन्छ होइन। अब तपाईँहरूले पनि भिडियोमा हेर्दाखेरि थाहा हुन्छ होइन कस्तो राम्रो राम्रो घरहरू हुन्छ। अनि प्रत्येक घरमा लगभग एउटा गाडी त भएकै हुन्छ होइन, म्याक्सिमम् भएकै हुन्छ। अनि कुनैमा एउटा कुनैमा दुईवटा यस्तो गाडीहरू पनि भएकै हुन्छ। अहिले चाहिँ हामी यो गार्डन साइडतिर आएको छौँ। जापानमा चाहिँ गार्डनलाई कोवेन भन्छ है, कोवेन साइडतिर आएको छौँ। अनि यो राइट साइडमा भएको यो बारेको चाहिँ ठुलो चाहिँ यहाँ यामातो स्टेडियम हो, यो ठुलो स्टेडियम छ। अब त्यहाँभित्र जानलाई के के प्रोसेस चाहिन्छ थाहा छैन है, यत्तिकै सायद घुम्न जान मिल्दैन होला। तर हामी अहिले बाहिर बाहिर घुम्नेछौँ। अनि आज बिदाको दिन थियो, त्यही भएर अलिअलि मान्छे पनि देखिएको थियो। अनि अहिले अगाडितिर चाहिँ सायद बार्बिक्यू गरेर बसेको हो कि के हो, राम्रोसँग अहिले अब नजिकै जाने कुरा भएन है। परबाट हेर्दाखेरि चाहिँ त्यहाँ टेन्ट लाएर बसेको देखिएको थियो जापानिजहरू। अनि जापानिजहरू चाहिँ अब यस्तो गार्डनहरूमा चाहिँ यत्तिकै पनि दिउँसैमा पनि रनिङ गरिरहेको हुन्छन्, त्यहाँ देख्न सक्नुहुन्छ होइन। मजाले जति घाम चर्के पनि यिनीहरूले एक्सर्साइज चाहिँ गरिरहेको हुन्छन्। त्यही भएर जापानिजहरू हुन्छ नि अलिकति धेरै वर्ष पनि बाँचेका हुन्छन्। अलिकति अब हाम्रो देशको भन्दा त यिनीहरू त 15-20 वर्ष धेरै बाँच्छन् होला सायद। अनि हामीसँगै अब 80-90 वर्षको मान्छेहरूले काम गरिरहेका हुन्छन् होइन। हामी नेपालबाट आउँदाखेरि चाहिँ बेन्तोतिर काम गर्दाखेरि चाहिँ 80-90को त्यो बुढी आमाहरूले काम गरिरहेका हुन्छन् कि। अनि यहाँ अगाडि त्यो बार्बिक्यू गरे जस्तो देखेपछि कान्छीले पनि हामी पनि यहीँ आउनु भन्दै भन्दै थिएँ, तर अब घर नजिकै छ, पछि यसो मिल्यो भने बुझेर आउनुपर्छ। तपाईँहरूलाई पनि हामीले देखाइहाल्छौँ त्यति बेला पनि भिडियो। यो ठाउँमा चाहिँ पहिला पनि हामी आइसकेका थियौँ कान्छी र म भएर, तर त्यो बेला राति थियो कि, रातको टाइम थियो, त्यही भएर खासै राम्रोसँग धेरै हेर्न पाइएको थिएन। तर अहिले चाहिँ कस्तो दिनकै टाइममा आएको छौँ, त्यही भएर सबै कुरा राम्रोसँग देखिएको छ। अनि जापानिज गार्डनहरूमा चाहिँ यसरी बस्ने ठाउँहरू मजाले पाउँछ होइन। हेर्नु न अगाडि देख्न सक्नुहुन्छ बुढाबुढीहरू यसरी आएर बसिरहेको हुन्छन्। अनि कसैले अब पढिराखेका हुन्छन् होइन, कसै मान्छेहरूले त्यहाँ गेमहरू पनि खेल्ने हुन्छन्। अनि कान्छी चाहिँ यहाँ थकाइ लाएर बसेको थियो एकछिन, तर त्यहाँ फोहोर देखेर उठिहाल्यो। अनि त्यहाँ अन्डा झरेको रहेछ सायद, सायद चराको अन्डा हुनसक्छ। जापानिजहरू यस्तो फोहोर गर्ने मान्छे त होइनन्। तर यो नजारा हेर्नु न गाइस कस्तो खतरा छ है। हाम्रो घर पछाडि यस्तो राम्रो गार्डन रहेछ, हामी चाहिँ कहाँ कहाँ गाडी लिएर घुम्न हिँड्छौँ होइन। अनि यहाँ यस्तो धारो पनि छ है। जापानमा चाहिँ यो गार्डनहरूमा यस्तो यस्तो धारोहरू पनि राखिदिएको हुन्छ पानी खानको लागि, हात धुनको लागि। अनि कान्छा चाहिँ यहाँ ट्राई गर्दै थियो। अनि अब यिनीहरूको चाहिँ यस्तो स्टाइल हुन्छ, कुनैको अब खुट्टाले दबाएर अनि पानी आउने खालको हुन्छ, कुनैको चाहिँ यस्तो धारो खोल्ने खालको हुन्छ। अनि यहाँ चाहिँ अब एउटा टेलिफोन गर्ने ठाउँ पनि राखेको रहेछ। अब त्यहाँभित्र चाहिँ अब पुलिसको नम्बरहरू अनि जुन जुनलाई इमर्जेन्सी पर्छ नि त्यस्तो नम्बरहरू पनि राखिदिएको रहेछ। अब त्यहाँ पैसा हालेर फोन गर्नुपर्ने रहेछ। मैले पनि अहिलेसम्म यस्तो युज गरेको छैन आजसम्म। त्यस्तो युज गर्ने दिन पनि नआओस् कहिले है, त्यो भन्ने एकदम इमर्जेन्सी बेलामा युज गर्ने हो नि त, त्यस्तो दिन नआओस् भन्छु। यस अगाडि हेर्नु न गार्डनहरू, यस्तो ठुलो गार्डन रहेछ है। हाम्रो घर पछाडि नै हो यो चाहिँ, हाम्रो घरबाट जस्तै 3-4 मिनटमा यहाँ आइपुगिन्छ हामी बसेको ठाउँबाट। यस्तो ठुलो गार्डन रहेछ कि है, अगाडिहरू सब जे गेम पनि खेल्न मिल्ने। अब अलिकति साथीहरू धेरै, सर्कलहरू धेरै भयो भने त भलिबलहरू फुटबलहरू खेल्न मिल्थ्यो, तर अब साथीहरू खासै धेरै छैनन्। अनि खासै कम्पनीको साथीहरू चाहिँ खासै यस्तो कुराहरू गर्दैनन्, सबै आफ्नो आफ्नो तरिकाले हिँड्छन्। त्यही भएर त्यस्तै छ साथीभाइहरू बनाउनलाई। पहिला अब कलेजमा भइन्थ्यो, त्यही भएर साथीभाइहरू पनि मजाले बन्थ्यो नि त एउटै कलेजको, अनि बलहरू खेलिन्थ्यो फुकुओकामा हुँदाखेरि चाहिँ। अब यतातिर चाहिँ अलिकति गाह्रै छ त्यसरी जुटाउनलाई, सबैको आफ्नो आफ्नो सोच हुन्छ, सबै आफ्नो आफ्नो तरिकाले बिजी हुन्छन्। हो गाइज, यो बाटो हेर्नु न, बाटो यस्तो सफा छ होइन। अनि यो बाटोको डिजाइनहरू हेर्नु न कस्तो, यहाँ त दिउँसोमा भन्दा पनि अझ बेलुका जुन नाइटको टाइममा हुन्छ नि त्यो बेला झन् झन् रमाइलो हुन्छ हिँड्नलाई, सायद रमाइलो हुन्छ जस्तो फिल भइरहेको छ कि त्यहाँ हिँड्दाखेरि। अनि लाइटहरू यताउता साइड साइडबाट बल्यो भने होइन, कस्तो मजा आउँछ होला त्यो बाटो हिँड्दाखेरि जस्तो लागिरहेको। तर कुनै बेला अब फेरि एक्सपिरियन्स त गर्नु परिहाल्छ, घर नजिकै छ होइन, त्यही भएर अब पछि पनि हामीले भिडियोहरू त ल्याइराख्नेछौँ। अहिले चाहिँ अब दिउँसोको भिडियोहरू एक्सप्लोर गर्नु होला, हेर्नु होला। यो जुत्ताको तना पनि कति फुस्किन्छ, मेरो मात्रै यस्तो फुस्किने हो कि तपाईँहरूको पनि यस्तो हुन्छ? मेरो त जति बेला पनि फुस्किरहेको हुन्छ। अनि कान्छेले चाहिँ लगाइदियो मेरो जुत्ताको तना। अनि कान्छेले चाहिँ त्यहाँ एउटा बोस्यु भनेर लेखेको खान्जे देखेको छ, त्यही भएर त्यहाँ अडियो थियो। त्यहाँ चाहिँ दोराइबा बोस्यु भनेर लेखेको थियो होइन, अब जो भनेको ड्राइभरको आवश्यकता भनेर लेखेको कि। अनि उसलाई चाहिँ अहिले काम चाहिरहेको छ नि त, अहिले एउटा काम अलिक गाह्रो भयो भनिरहेको छ, त्यही भएर काम चाहिरहेको भएर त्यो खान्जे देख्नै हुन्न कि, केही खान्जे देखेपछि ल यहाँ काम चाहिएको रहेछ भनेर टोलाइरहेको हुन्छ एकछिनमै। अहिले चाहिँ हामी कम्पनीमा आएको छौँ, कान्छीले भोक लाग्यो भनेर अब कम्पनीमा आएको छौँ। अनि कान्छीलाई भित्र गएर एक्लै लिएर आइदिएँ भनेर भनेको, पैसा छैन भन्छ, पैसा नलिई हिँड्छ कि, त्यही भएर। अनि यो हाम्रो रामेन भनेको त्यो एकदम मनपर्ने रामेन हो कि, एकदम फेभरेट, दुइटैको फेभरेट हो। अनि यो कम्पनीमा चाहिँ त्यहाँ टाँसेको रहेछ आरुबाई त्यो बोक्छु त्यो भनेर होइन। अनि त्यहाँ तर रातिको रहेछ, तर कान्छीले चाहिँ राति काम गर्दिनँ भन्छ कि, किनभने पहिला पनि 2-3 वर्ष जति रातिकै काम गरिरहेको थियो बेन्तोमा, 2-3 वर्ष हो कि 1.5 वर्ष जति राति काम गऱ्यो बेन्तोमा, त्यही भएर अब राति काम गर्दिनँ भनेर त्यही भएर त्यो गरेन। यही तपाईँहरू यही यहाँ मात्रै वरिपरि बस्नुहुन्छ भने त्यहाँ फोन गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यहाँ हामीले अब आफैले तताउनु पर्ने रहेछ, यो चाहिँ आफैले सेल्फ गर्नुपर्ने सिस्टम रहेछ यो कम्पनीको चाहिँ। कान्छीले चाहिँ कम्पनीमै काम गर्छ, तर पनि राम्रोसँग बुझिरहेको थिएन, किनभने उसको कम्पनी र यहाँको कम्पनीको त चलन कुरा फरक रहेछ क्या, जुन त्यो ओभन हुन्छ नि त्यो फरक रहेछ, त्यही भएर उसले बुझिरहेको थिएन क्या। यो केटी मान्छेलाई फेरि अलिकति केही कुरा फरक हुनु हुँदैन, उनीहरूले त्यो राम्रोसँग बुझ्नै सक्दैनन् कि, अब आफूले पहिला जस्तो चलाएको त्यस्तै हुनुपर्छ क्या। फेरि यो जुत्ताको तुना फुस्कियो, म हैरान भइसक्यो यो जुत्ताको तुना फुस्किँदा फुस्किँदा। धन्दा बुढी चाहिँ सही पाएको छ र सजिलो भएको छ, जति बेला पनि हेल्प गर्छ। अनि अहिले चाहिँ हामी घर फर्किँदै हो, घर फर्किने क्रममै छौँ यताउता घुमेर। यो चाहिँ हाम्रो घर नजिकैको गार्डन हो। जापानमा चाहिँ लगभग लगभग प्रत्येक 500-1000 मिटरमा त एउटा न एउटा गार्डन त भेटाएकै हुन्छ है। त्यस्तो मान्छेहरूलाई यताउता घुम्ने ठाउँहरू त बिहान यसो जगिङ गर्ने ठाउँहरू हुन्छ। अनि अगाडि देख्न सक्नुहुन्छ बच्चाहरूले पुरै हेलमेट लगाएर साइकल चलाइरहेका छन्। यहाँ चाहिँ बच्चाहरूले चाहिँ जसरी पनि जतै हेलमेट लगाउनै पर्छ, त्यस्तो सिस्टम छ जापानमा चाहिँ। सो गाइज फाइनल्ली हामी हाम्रो रुममा आइसक्यौँ है। यत्रो घुमियो, लगभग 2-3 घन्टा मजाले घुमियो बाहिर। अनि अहिले चाहिँ हामीले कम्पनीबाट ल्याएको खाना लाउँदैछौँ। अनि यो चाहिँ मेरो मोन्स्टर पनि फेभरेट हो क्या यो मोन्स्टर। यो चाहिँ यहाँ पहिला पहिला आरुबाइतो गर्दाखेरि चाहिँ लास्टै खाइन्थ्यो क्या, निद्रा लागेको हुन्थ्यो। अनि यो खाएपछि इनर्जी पनि आउँथ्यो, निद्रा पनि लाग्थेन, त्यही भएर यो खाएर काम गरिन्थ्यो। लगभग लगभग म्याक्सिमम् जापानमा त मोन्स्टर खाएरै काम गर्नुहुन्छ होला है, अहिले पनि खाइरहेको हुन्छ मैले त। अनि यो रामेन पनि फेभरेट हो मेरो चाहिँ एकदम। पहिला पहिला बेन्तोमा काम गर्दा यही रामेन बनाइन्थ्यो होइन, अनि अहिले चाहिँ यही रामेनहरू खाइरहेको हुन्छु। मैले चाहिँ कहिलेकाहीँ यत्तिकै पनि खाना मन लाग्यो भने ल्याएर किनेर खाइरहेको हुन्छु। अनि चाहिँ लास्टै मिठो लाग्छ त्यो रामेन चाहिँ। अब जापानमा कसैले के मनपर्छ सबैभन्दा भनेर सोध्यो भने पनि यो पेपेरोन्चीको यो उइन्ना हालेको रामेन मनपर्छ भनिदिन्छु कि मैले। खाइसातिर पनि सोध्छन् नि त के मनपर्छ। हिजो पनि हाम्रो यहाँ खाइसामा हुन्छ नि सबै ठुल्ठुलो मान्छेहरूसँग भेटघाट हुँदाखेरि पनि सानो इन्टरभ्यू जस्तो भएको थियो, त्यति बेला पनि सोधेको थिएँ जापानिज खानाहरूमध्ये के खाना मनपर्छ भनेर सोधेको थियो। मैले चाहिँ यही रामेन भनेको थिएँ कि पेपरोन्चीको त्यो हुन्छ नि बेन्तोमा बनाएको पेपरोन्चीको यस्तो मनपर्छ। अरू त कप रामेनहरू चाहिँ आउँदा आउँदा नेपालबाट आउँदा बित्तिकै धेरै खाएर होला नाक लागेको कि भन्छ नि, नाक लाग्यो भने चाहिँ खाना मन लाग्दैन भनेर त्यस्तै भयो कि। त्यो कप्पु रामेन चाहिँ खासै मन पर्दैन, पहिला लास्टै धेरै खाइन्थ्यो नि त सुरु सुरुमा आउँदाखेरि। अरू रामेनहरूभन्दा त्यस्तो हाँसी पनि राम्रोसँग चलाउन आउँथेन, अनि त्यो कप रामेन सजिलो हुन्थ्यो खानालाई। अहिले चाहिँ यस्तो खाइन्छ। अनि हाम्रो गिफ्टको विनर चाहिँ 13 तारिकै हामीले चुज गर्नेछौँ। अनि 13 तारिकको बेलुकातिर भिडियो हाल्नेछु। यदि तपाईँले 13 तारिकको बिहानसम्म यदि आफ्नो साथीहरूलाई सेयर गरेर स्क्रिनसट पठाउनु भयो भने मैले तपाईँको नाम पनि लेख्न सक्नेछु। अनि यो चाहिँ हाम्रो एकदम रमाइलोको लागि मात्रै हो मेरो, किनभने मेरो बर्थडे पनि छ अनि मलाई खासै त्यसरी मनाउन पनि मन छैन, त्यही भएर तपाईँहरूसँग यसो रमाइलो गरौँ भनेर मात्रै हो। अन्यथा नसोच्नु होला है, अनि इन्जोय गर्नु होला, इन्जोयको रूपमै लिनु होला यो कुरालाई। So thank you so much for watching us.